मेरो रुमाल किन टेकेको?
भुइँमा फ्यालेपछि टेकिँदैन।
आँखा हेरेर हिँड्न सक्दैन? दुईवटा आँखा किन राखे?
ओ मिस्टर, बढी बोल्ने होइन है। अनलाइन टिभीमा आएर तपाईँ झुट बोल्दै हुनुहुन्छ, किन झुट बोल्दै हुनुहुन्छ?
झुट बोलेको छैन।
भन्नुहोस् किन झुट बोल्दै हुनुहुन्छ?
जनता जान्न चाहन्छन्, तपाईँ किन झुट बोल्दै हुनुहुन्छ?
अनि त्यसपछि किन छोडेर मेरो गर्लफ्रेन्डले किन छोडे?
तपाईँले अहिले भर्खर गरेको कुरा एकदमै झुट र गलत कुरा बोल्दै हुनुहुन्छ समुद्रजी।
त्यसो भए गर्लफ्रेन्डले किन छोडेर गई?
किन छोडेर आजकल पुरा
होइन, उहाँले गर्लफ्रेन्ड बनाउनु भयो होला, एउटा उहाँ एक महिना चलाउनु भयो होला, अनि अर्को अलिकति इनोसेन्ट होला।
अडिसनै लिने रहेछ क्यारे, अब म बोल्न सक्दिनँ, अब म घर गए नि हुन्छ भन्न आएको थिएँ कि।
जे पाए त्यही भन्ने तपाईँ आफू त्यस्तो छ भन्दैमा तपाईँ जे पाए त्यही भन्ने।
होइन होइन, त्यो ल केटाहरूको देखेको नि त मैले, उसको कति धेरैवटा गर्लफ्रेन्ड हुन्छ कि फेरि।
यति भनेपछि तपाईँले बुझ्नुभयो होला कि यो मान्छे अब यो समुद्रजी भनेको होइन कतिको बाटो र कतिको धेरैवटा गर्लफ्रेन्ड भएको मान्छे, यस्तो अब ट्यालेन्टेड के, भेरी फरवर्ड के, बाफ्रे।
त्यसो झुट बोल्न पाइँदैन होइन?
तपाईँको यो कपाल किन छोटो फिल्ममा कतै लामो?
माइक अलि राम्रोसँग बोल्नुहोस् न, कम्फर्टेबल भएर त यहाँनिर राखेको।
ल ल ल ल ठिक छ कि सुनिहाल्छ भयो। यहाँ चार्ज जोडेको छु मासम, यहाँ राखेर बोले पनि सुनिन्छ कि।
हाँसेको चाहिँ
समुद्रजी, मैले तपाईँलाई क्वेसन गरिरहेको छु एज अ जर्नलिस्ट, म तपाईँलाई क्वेसन, तपाईँ मेरो क्वेसनको एन्सर दिनुहोस् न।
होइन तपाईँको पो छ त कति धेरै फ्यान फलो, उहाँ कति धेरै छ।
तपाईँ किन दायाँ बायाँ कुरा घुमाइरहनु भएको छ? तपाईँको अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड भयो? एकदम ट्रु है, यहाँबाट।
मलाई
ओके ल, 10 5 4
मेरो गर्लफ्रेन्ड कि कतिवटा कहाँवटा हुनु थिएन, गर्लफ्रेन्ड नै थिएन।
सय भन्नु त्यो ओटा होइन सय।
गर्लफ्रेन्ड होइन म चाहिँ कस्तो भने अब केटीहरूसँग बोल्थेँ अनि म चाहिँ धेरै नबोल्ने अनि अलिकति ऊ हुने भएर सबैले छोडेर जान्थेँ कि म।
पीडा हेर न, रोइसक्यो मान्छे।
म त बस्दिनँ
हिरो कति राम्रो रे नाकुल।
हेर्नु त मेरो बिल्ला उडाएको
साँच्ची हो, हिरो कति राम्रो अनि हिरोइन नि राम्रो लाग्यो भनेर आउनु भएको चाहिँ।
ल हेर मेरो कस्तो बिल्ला।
यस्तो आफ्नै आफ्नै हिरोको बेइज्जत गर्छ नि मान्छेहरू।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र आज पनि हामी आइसकेका छौँ चलचित्र विशेष कुराकानी गर्नेछौँ। चलचित्र अनुरागको ट्रेलर केही समय अगाडि मात्र रिलिज भएको छ, म यो इन्टरभ्यू लिनुभन्दा अगाडि। सो पक्कै पनि चलचित्रको यो ट्रेलरको हामी केही रेस्पोन्स पनि हेर्छौँ र चलचित्रको कुराकानी पनि गर्छौँ। सो दुईजना यस चलचित्रका नायक नायिका मसँग हुनुहुन्छ, एलिजाजी अनि समुद्रजी, दुवैजनालाई स्वागत छ।
हस्, thank you.
Thank you so much.
के छ सन्चो राम्रो हुनुहुन्छ? ट्रेलर रिलिज गर्नुभएको छ, रेस्पोन्स पनि राम्रै आइरहेछ, दौडिरहेछ।
हजुर एकदम राम्रो छ। एकदमै।
हजुर, फिल्म 12 गते असोजको कतिको पब्लिसिटीहरू के छ?
असोज 12 गते। हजुर।
अब पब्लिसिटी दौडाउने होइन?
अब अफकोर्स आज भर्खर अब 1 घन्टा मात्रै भएको छ ट्रेलर रिलिज भएको, रेस्पोन्स राम्रो पाइरहेको छौँ होइन, दर्शकको माया साथ सपोर्ट अब एकदमै देखिरहेको छौँ होइन, र यस्तै गरी माया साथ पाइराख्यो भने धेरै नै राम्रो हुन्छ जस्तो लागिरहेछ।
फिल्म समुद्रजीको डेब्यु चलचित्र होइन, लुक वाइज होइन, तपाईँको चर्चा पनि भइरहेको छ, दुईवटा सङ रिलिज भइसके सँगै र अब ट्रेलरबाट पनि त्यो अपेक्षा छ।
हजुर।
अब मेरो पनि अब फर्स्ट मुभी, अब अपेक्षा जसलाई नै भइहाल्छ नि, हेर्दै जाउँ कस्तो हुन्छ। अब आफ्नो सकेसम्म राम्रो गर्ने प्रयास गरेको छु, हेरौँ कस्तो हुन्छ।
दुवैजना एकजना फरक अलि एउटा दुईवटा मुभी गरेको भए पनि सजिलो हुन्थ्यो होला, दुवैजनाले डेब्यु गर्नुभएको छ, कतिको गाह्रो हुँदो रहेछ?
नै त्यस्तो केही फिल भएन, किनकि अब गाह्रो त अफकोर्स हुन्छ नि होइन पहिलो मुभीमा, तर एकअर्काको एउटा सपोर्टले गर्दाखेरि राम्रो भयो। हजुर, सजिलो भयो, कम्फोर्टेबली।
उस्तै उस्तै भएर पनि सजिलो भयो कि
हजुर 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 हजुर
कम्फर्टेबल भयो।
होइन। फेरि कोही सिनियर भइदिएको भए फेरि अब पुरै सिनियर होइन, अब हामी अलिक फिका हुने हो कि होइन, आउँदैन के हुने हो कसो हुने हो, अब गर्नेले मजाले गर्ला होइन, हामी अलिक पछि पर्ला जस्तो हुन्थ्यो नि त।
हजुर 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 हजुर
दुवैजना इक्वेल भएर पनि सजिलै भयो।
तर यस्तो पनि हुन्थ्यो नि त, कोही अब तपाईँ त लगानीकर्ता पनि हुनुहुन्छ होइन, अनि कोही स्टार कास्ट राखेर फिल्म गरेको भए पनि स्टार कास्टको कारणले पनि थोरै जान्थ्यो कि होइन, उहाँले पनि डेब्यु गर्दै हुनुहुन्छ, फेरि समुद्रजीले कोही स्टार नायिकासँग स्क्रिन सेयर गरेको भए त्यो फरक हुन्थ्यो कि के छ त्यो विचार दुईजनाको?
हजुर।
सोच्नु भएन स्टार कोही कास्टलाई राख्नु भनेर?
म चाहिँ मैले त्यो सोचिनँ।
हजुर, कसरी समुद्रजीसँग कुरा भयो?
लाइक अब हामीले अब अडिसन लिएको थियौँ होइन, अनि त्यो बिचमा चाहिँ अब धेरैजना मध्येमा हामीले उहाँलाई सेलेक्ट गऱ्यौँ। हजुर।
सो समुद्रजीलाई चाहिँ कोही स्टार नायिकासँग होइन, उहाँ भर्खर आउनु भएको छ तर चर्चा एकदम भइसकेको छ अनुरागको होइन, तर त्यो सोच आएको थियो कि थिएन स्टारैसँग गर्न पाएँ लाइक हुन्छ नि?
होइन मेरो त फर्स्ट त अब मेरो फिल्म खेल्ने सोचै थिएन होइन। अब
कसरी फिल्म क्षेत्रमा त्यस्तो भयो?
एक्कासी खै अब हाम्रो नवीन पुरी दाई हुनुहुन्छ होइन, अनि उहाँले फोर्स गर्नुभएर नि हो, अब गर राम्रो छ, अनि हुन्छ नि राम्रो ब्यानर हो, राम्रो मुभी छ, स्टोरी पनि राम्रो छ, एकचोटि सुन राम्रो रहेछ भने गर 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 भन्दै म चाहिँ खासै इन्ट्रेस्ट दिएको थिएन पहिला।
हजुर
खै गर्न सक्छु भन्ने नै लाग्दैन थियो कि पहिला।
हजुर,
अनि जे होस् गरेँ आएँ, गर्दै गएपछि राम्रो भयो, जे होस् सोचेको भन्दा राम्रो भयो अहिले।
सोचेको भन्दा राम्रो पाउनु भएको छ रेस्पोन्स होइन त?
हजुर।
त्यो चलचित्रमा एलिजाजीसँग तपाईँको स्क्रिन सेयर हो, मेरो अपोजिटमा स्क्रिनमा एलिजाजी हो जो धमलाजीको पत्नी भनेर पनि चिनिनुहुन्छ विशेष गरेर होइन? त्यो सोच्ने त्यो भन्दाखेरि तपाईँको रियाक्सन कस्तो थियो? गर्छु गर्दिनँ के थियो?
अब अनि गर्छु भन्ने थियो होइन, कता डर लागिरहेको थियो, हेरेको थिएन होइन। अनि जब फाइनल भयो नि अनि उहाँहरूको इन्टरभ्यूहरू हेर्थेँ होइन, अब म मजाले
तपाईँले सुरुमा फिल्म त्यो साइन गर्ने बेलासम्म चाहिँ उहाँलाई देख्नु भएको थिएन?
अँ थिएन
कस्तो हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो होला भनेर क्युरियोसिटी चाहिँ कतिको जागिरहेको थियो?
होइन। अब म यहीँ सिधै डाइरेक्ट भेटिसकेको थिएँ नि त, अफिसमा भेटेको नि त। कुराकानी भएपछि अनि बल्ल गएर घरमा गएर सर्च गरेको, अनि त्यसपछि ओहो हजुर होइन, अफिसमा बोलाउनु भयो नि त मलाई, अनि अफिसमा भेटेको थिएँ नि त सुरुमा।
पहिला चाहिँ भेट्नु भएको? पहिला
अनि ल भेटौँ न त,
हेर्दाखेरि उहाँलाई राम्रोसँग हेर्नु भएन?
हेरेँ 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 किन नहेर्नु।
हजुर,
अनि त्यसपछि हेर्नु पऱ्यो होइन, अब मुभी उहाँसँग खेल्ने भनेपछि। अनि त्यसपछि होइन, अनि उहाँको के अरे घरमा गएर सर्च गर्न थालेपछि चाहिँ यहाँ हेर्दाखेरि चाहिँ खासै अब ठिकै लागेको थियो होइन। घरमा गएर हेर्दाखेरि चाहिँ ओहो ठुलै मान्छेसँग मुभी खेल्न लागेको छु जस्तो लाग्यो क्या मलाई।
यहाँ आउँदासम्म तपाईँलाई उहाँ धमलाजीको पत्नी भन्ने थाहा थिएन?
थाहा थियो। त्यसपछि घरमा गएर सबै मैले डिटेल्स हेरिहालेँ नि।
गएर हेर्नुभयो अनि त्यसपछि राम्रै मान्छेसँग फिल्म खेल्दै रहेछु भन्ने भयो।
हजुर। ए अँ त्यसरी त्यस्तो फिल भयो।
त्यसपछि बल्ल साइन गर्नुभयो फिल्म।
हजुर हजुर।
ठुलै मान्छे भएर चाहिँ फिल्म साइन गरेर हेर्नु बुझ्नु एलिजाजी। धमलाजीसँग भेट भयो?
सुरुमै भेट भएको थियो।
हजुर, धमला त पक्कै नाम त अब देश सायदै कोही हुनुहुन्न होला धमलाजीको नाम नसुन्ने त, तपाईँले पनि नसुन्नु भएको थिएन होला।
अनि त्यसपछि होइन, मैले उहाँको बारेमा थाहा त थिएन होइन, तर धमलाको हमला भनेर चाहिँ होइन त्यो हुन्छ नि बजिरहेको सुन्थेँ क्या, अरू अरूले हेरिरहेको होइन, अब त्यो नाम चाहिँ सुनिरहेको हो, ठ्याक्कै यही हो भनेर चाहिँ थाहा थिएन।
थाहा थिएन। तपाईँमाथि कतिको हमला गर्नुभयो धमलाजी?
किन हमला गर्नु मलाई?
अडिसन गरेर अडिसन दिने टाइममा हुनुपर्छ होइन?
म अहिलेसम्म अहिले अडिसन अब उहाँले इन्टरभ्यू लिनुभएको छैन, अब अडिसनमा यहाँ आउनुभएको थियो होइन। अनि त्यसपछि यतिकै फर्स्टमा त ल ठिक छ गरौँ होइन, उसलाई नै लिउँ भन्ने कुरा भइसकेको थियो होइन। अनि फेरि अडिसन लिने भन्ने कुरा गर्नुभयो कि होइन, ला के दिने होला भइरहेको क्या म चाहिँ होइन। ल अनि धमला सर पनि आउनुभएको थियो। अनि त्यसपछि अनि यहाँ सत्य सर पनि हुनुहुन्थ्यो। अनि सबै अनि अडिसन लिने कुरा गर्नुभयो। ला अडिसन अब उहाँले अब हुन्छ नि के अरे धमलाको हमला गरेर मैले घरमा गएर हेरेको थिएँ कि, अनि एकदम पेलेर प्रश्न सोध्नुहुन्थ्यो होइन। अनि प्रश्न सोध्नुहुन्थ्यो। अनि त्यसपछि अब मैले यहाँ सत्य सरहरू अरूसँग त म बोलिसकेको थिएँ होइन। अनि त्यसपछि होइन उहाँहरूसँग त त्यस्तो त्यस्तो हुन्छ नि स्ट्रेट क्वेसन सोध्नुहुन्थेन नि त। अनि त्यसरी मलाई उहाँहरूसँग त डर लागेको थिएन होइन। अनि त्यसपछि सर पनि उता बोलाउनु भएको छ, उता जाउँ भन्यो, उता अब मेरो त अब पुरै अडिसनै लिने रहेछ क्यारे, अब म बोल्न सक्दिनँ, अब म घर गए नि हुन्छ भन्नु आएको थिएँ कि। अनि साथै गर्दै अनि सरले त अनि त्यसपछि खासै केही भन्नु भएन कि लिनु नै भएन कि। अनि त्यसपछि अनि सरलाई सोध्नुभयो, अनि सत्य सरलाई होइन। अनि त्यसपछि ल अनि उसले के सक्छ त भनेर सोध्नुभयो होइन डाइरेक्टर सरलाई होइन। सक्छ सर, उसले अब म जिम्मा लिन्छु के के भन्नुभयो होइन। अनि त्यसपछि ल ठिक छ, ल अब तपाईँको जिम्मामा हो सबै कुरा, अब हिरो कस्तो छान्ने, के गर्ने, कसरी गराउने, के गरी गराउने सबै तपाईँको जिम्मा हो, कसरी गर्नुहुन्छ गर्नुहोस् भनेर यतिकै जानुभयो। अनि त्यसपछि ढुक्क भयो।
साथ अनुरागमा हुनुहुन्छ र ट्रेलर पनि रिलिज भइसकेको छ फिल्मको होइन? तपाईँहरू सुटिङको दौरानमा हुनुहुन्थ्यो, सबैभन्दा रमाइलो क्षण चाहिँ के थियो एलिजाजीलाई?
रमाइलो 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 गरेर सुटिङ सिद्धियो हाम्रो त।
हजुर, सबैभन्दा बिर्सिन नसकिने त्यो क्षण हुन्छ नि सुटिङको, तपाईँको पहिलो फिल्मको, तपाईँले सम्झिन भोलि पर्सि पनि सम्झिन याद आयो भने के सम्झिनुहुन्छ होला?
हाम्रो सुटिङमा चाहिँ लाइक सुटिङमा त सबै रमाइलो रमाइलो गरेर लास्ट एन्ड क्ल्याप भयो होइन। तर हामीले त्यो बिचमा चाहिँ हामी बन्जी जम्प गर्न गएको थियौँ, अनि त्यो कहिले बिर्सिनँ। हजुर,
सबैभन्दा को डराउनु हुँदो रहेछ? उहाँले पनि गर्नुभयो बन्जी जम्प?
उहाँले त पहिल्यै गरिसक्नु भएको थियो।
ओके, तपाईँलाई कतिको डर लाग्यो बन्जी जम्प?
फर्स्ट टाइम त्यति डर लागेन अलिअलि।
अलिअलि चाहिँ डर लाग्यो।
हजुर,
सो सुटिङमा बिर्सिन नसकेको क्षण चाहिँ के होला समुद्रजीलाई?
अब यो फिल्मै कहिले बिर्सिन सकिन्न नि, सुटिङ मात्रै किन पुरै पुरै
अनि सुटिङमा केही हुन्छ नि त स्पेसल पलहरू, त्यो टाइपको सिन हुनसक्छ कुनै होइन?
सबै सिनहरू अब कस्तो जाडो महिनामा सुटिङ भइरहेको थियो क्या, एकदमै मलाई चाहिँ जाडो हुने, धेरै लुगा लगाउनु पर्ने। अनि त्यसपछि हाफ टी सर्टहरू सबै हाम्रो फिल्मको प्रप्सहरू सबै अलिकति फुलहरू थिएन क्या, अलिक पातलो पातलो जाडो हुने टाइप थियो क्या। अनि राति राति सुटिङ गर्दाखेरि अनि जाडो हुने। अनि त्यसपछि मेरो त झन् उता के अरे उता भक्तपुरमा पुरै पानीमा भिज्ने सिन कति धेरै थियो क्या, उहाँको अलिक थोरै थियो होइन। म त पुरा के अरे लुगा भिजिसकेर पनि फेरि फेरि रिटेक गर्न बोलाउनु भयो क्या।
अरू फिल्ममा त हिरोइन पानीमा भिज्नुहुन्छ, त यहाँ हिरो भिज्नु भएको छ।
अनि त्यहाँ भिजिरहेको होइन, अब हुन्छ नि भिजिसकेपछि ल लुगा फेरिसकेपछि त अब सकियो भन्ने हुन्छ नि त। अनि त्यसपछि फेरि ल भएन अरे रिसुट गर्नुपर्ने, फेरि त्यही भिजेकै लुगा लगायो भने अनि कति धेरै भिजेको क्या, 2-3 घन्टासम्म।
त्यसरी गाह्रो पनि भयो।
पुसको महिना थियो। हजुर।
सो फिल्म क्षेत्रमा आउनुभएको छ अनि सुटिङहरू गर्नुभयो होइन, कुनै कुनै बेला अब नआएको भए पनि हुन्थ्यो भन्ने फिल भयो कि भएन? दुवैजनाले एउटै प्रश्न म गर्छु।
मलाई चाहिँ भएन, किनकि मेरो त हुन्छ नि लाइक अब सानोदेखि एमै हो यही हो होइन। अनि अब त्यो आफ्नो एम यही भएपछि, आफ्नो यो लक्ष्य नै यही, टार्गेटै यही भएपछि अब सर्च गरिन्छ, अब यही कुरामा अब हुन्छ नि लाइक अब 24 आवर्स होइन, अब मुभीमा के छ, इन्डस्ट्रीमा के हुँदैछ भनेर बुझिन्छ। अनि त्यही भएर मलाई चाहिँ त्यस्तो कहिले नै फिल हुँदैन पनि, भएन पनि।
अनि समुद्रलाई भयो कि भएन?
मलाई त
तपाईँले जबरजस्ती जबरजस्ती गर्दा गर्दै आउनु भयो होइन, तर कहिलेकाहीँ बिचमा एकदम गाह्रो भएर त पानीमा भिज्दाखेरि चाहिँ अब भइरहेको थियो होला नि त, म नआएको भए पनि हुन्थ्यो टाइपको।
होइन, मेरो के भयो भने मैले अब होइन कस्तो अब के अरे मलाई कस्तो डर लागिरहेको थियो कि सबैजनाले अब ए ल गर्छ उसलाई राख्नुपर्छ होइन, उसले अब राम्रै हुन्छ भनेर सबैजनाले भनिरहनु भएको थियो। ल क्लास पनि जोइन गराइदिनु भएको थियो सबै कुरा होइन। अनि त्यसपछि सबै कुरा मलाई गराइदिने भए म किन नगर्ने भनेर म गरेको हो कि खासमा। अनि त्यसपछि सबै कुरा गरिरहेको छु, वर्कसप पनि गरिरहेको छु, क्लास पनि गिटार क्लास पनि गइरहेको छु, सबैतिर गइरहेको छु होइन। अनि त्यसपछि मलाई हुन्छ नि कहिले पनि एक्सपिरियन्स छैन नि त, मेरो फर्स्ट टाइम हो। अनि त्यसपछि सुटिङको फर्स्ट दिन सुद्धासम्म सुद्धा मलाई हुन्छ नि गइरहेको छु होइन, सबैजना अगाडि बढिरहेछन् होइन, म एकदमै हुन्छ नि उनै छैन कि भित्रबाट म गर्न सक्छु भन्ने नै छैन क्या। सुटिङको दिनमा पुग्यो भने म के गरी गर्ने होला, ला म अब यत्रो अब वर्कसप गराएँ सबै थोक गराएँ, ला सुटिङमा चाहिँ मैले गर्न सकिनँ, सबैजना अगाडि गर्न सकिनँ भने त मलाई अब त्यहाँबाट फर्काइदिन पनि सक्छ के हो थाहा छैन भनेर सोचिरहेको थिएँ। अनि फर्स्ट डेमा हुन्छ नि अब एकदमै सिरियस भएर ला मैले अब यो आज यो फर्स्ट सुटिङको फर्स्ट डे हो, मैले जसरी पनि गर्नुपर्छ हुन्छ नि, फर्स्ट डे नै राम्रो भयो भने मात्रै पछि राम्रो हुन्छ होइन। मेरो दिमागमा चाहिँ ला मैले यो सकिनँ भने होइन अब हुन्छ नि कति फिल्महरूमा अब हुन्छ नि चेन्ज भइरहेको हुन्छ नि त, कति सुटिङ ब्रेक भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ होइन। अनि त्यसपछि मैले ल नसक्ने पो हो कि होइन, अनि सकेन भने त फेरि केही हुन्छ नि अप्सनहरू अब केही अप्ठ्यारो होला भन्ने सोचेको थिएँ। अनि फर्स्ट डेमै हाम्रो रामकुमार केसी दाई हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई एकदमै त्यो अब ला भएन भने त मैले केही उ छैन भनेर सोचिरहेको थिएँ कि। अनि त्यहाँ गएँ फर्स्ट डेमा, अब मेरो दिमागमा एकैछिन मैले यो जसरी पनि गर्नैपर्छ, गरेन भने मेरो विकल्पै छैन भनेर मैले त्यो अनुसारले सोचेर गरेको थिएँ। अनि फर्स्ट डे नै अनि राम दाईले पनि होइन एकदमै राम्रो गर्यो, ल यस्तै तरिकाले गर्दै गयो भने एकदमै राम्रो हुन्छ भनेर भन्नु थाल्नुभयो होइन। अनि यसो हेरेको सबैजनाले राम्रो भन्नुभयो, ए ल ठिकै रहेछ, केही रहेन रहेछ, ल एक्टिङ अब गर्न सकिँदो रहेछ जस्तो लाग्यो त्यसपछि चाहिँ। अनि त्यो दिनदेखि चाहिँ मलाई अब त्योभन्दा अगाडि चाहिँ म किन आइरहेको छु, म गर्न सक्दिनँ होला जस्तो लागिरहेको थियो। अनि त्यो दिनदेखि चाहिँ ल एक्टिङ भन्ने कुराहरू त्यस्तो भास्ट त्यस्तो गर्न नसकिने चिज चाहिँ होइन रहेछ होइन। गर्दै गएपछि म वर्कसपहरू सबै कुराहरूले घुलमिल भएर अनि त्यसबाट पनि धेरै कुराहरू ऊ भएर होला मलाई त्यो कन्फिडेन्स आएर त्यो आफै गरेँ क्या मैले।
सकिँदो रहेछ।
त्यसपछि आफै आफै आफू आउँदो रहेछ क्या, इन्भाइरोमेन्ट त्यस्तो भएर जस्तो इन्भाइरोमेन्ट भयो मान्छे त्यही अनुसार हुँदै जाँदो रहेछ।
अब चाहिँ के छ विचार, अब अरू गर्ने कि नगर्ने?
अब गर्ने यो राम्रो भयो भने, यो सक्सेस राम्रो भयो भने गर्ने।
यो सकिन्छ अनि सक्यो। हजुर,
गाह्रै हुन्छ, किनकि एउटा हुन्छ नि अब सबै आफ्नो अब यतापट्टि नै हेर्नुपर्छ, उतापट्टि नै हेर्नुपर्छ।
बिहे भएपछि फिल्म लाइनमा आउन गाह्रो हुन्छ भन्छ होइन, तपाईँको अब बिहे पछि बच्चा बच्ची पछि आउनु भएको छ अझ,
हजुर, गाह्रो हुन्छ। हजुर,
कतिको त्यो सहज हुँदो रहेछ के हुँदो रहेछ, तर मेन्टेन गर्नुभएको छ यति धेरै।
मेन्टेन खासै छैन, अलिअलि।
सबैले तपाईँको त्यो यो मेन्टेनको चाहिँ कुरा गरिरहेको हुन्छ होइन, कसरी गरिराख्नु भयो होला भनेर हुन्छ नि त।
हो र?
अब कति बिहे नभएको, कति नभएको पनि नायिकाहरू पनि हुनुहुन्छ, कोही कसैको के मिलेन भनेर कमेन्ट आइरहेको हुन्छ कसैको, तर तपाईँको यो लुकलाई लिएर चाहिँ कमेन्ट चाहिँ आएको छैन जस्तो लाग्छ मलाई।
होइन, एउटा पब्लिक फिगर भएपछि, सेलिब्रेटी भएपछि त अफकोर्स होइन, कसैलाई मन पर्दैन, कसैलाई मनपर्छ होइन। अनि त्यो कुरामा चाहिँ मलाई त्यस्तो नराम्रो लाग्दैन होइन, किनकि आफूलाई एक्सेप्ट गर्नुपर्छ। एउटा सेलिब्रेटी भएपछि अब सबै राम्रै राम्रै कमेन्ट आउने भन्ने पनि हुँदैन नि त। अनि त्यही भएर मलाई चाहिँ आफूलाई त्यस्तो लाग्दैन खासै, मेन्टेन आफूले गरे जस्तो चाहिँ लाग्दैन, सकेको छैन अझै पनि। र हुन्छ नि लाइक हिरोइन भनेको पर्फेक्ट हुनुपर्छ नि त होइन, स्टाइलिस्ट अनि एउटा सबै कुरा फिगर मेन्टेन, लुक्स वाइज होइन। अनि मेरो त जस्ट फर्स्ट मुभी हो, मैले त केही पनि गरेको छैन, म सिक्दैछु अझै पनि होइन। र फ्युचरमा अझै पनि बेस्ट पर्फर्म गरेर आफूलाई नि त्यही अनुसारको एउटा मेन्टेनमा राखेर हिँड्न चाहन्छु। हजुर,
जस्तो फिल्मको कुरा त भइरहेछ होइन, तपाईँहरूले एक दुईजना कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ अहिले चाहिँ, कतिको तपाईँ फ्रेन्डसिप बढिया छ, मित्रता कस्तो छ?
एकदम राम्रो छ, he is very helpful होइन।
हजुर,
र अनि के अरे कामको बेला पनि एकदमै मभन्दा उहाँ धेरै सिरियस, म बरु फोन चलाएर अनि नेग्लिजेन्स धेरै गरिरहेको हुन्छ। अनि उहाँ चाहिँ अब आफ्नो स्क्रिप्टप्रति अब एकदमै हुन्छ नि, मेरो यस पछाडि के छ भनेर उहाँ त्यसमा बिजी राख्नुहुन्छ, बरु म चाहिँ केयरलेस गर्छु। अनि उहाँ धेरै नै आफ्नो कामप्रति धेरै लगनशील हुनुहुन्छ।
जस्तो कन्ट्रोभर्सी पनि आए होइन, एलिजाजीलाई धमलाजीको नाम लिएर आउँछ, कहिले कहिले कपडाको कुरा लिएर आउँछ होइन, के भन्न चाहनुहुन्छ यी कन्ट्रोभर्सीलाई एक मुष्टमा?
कन्ट्रोभर्सी आइरहेको छ होइन, म त एकदम पोजिटिभली लिन्छु,
त्यस्तो छैन।
त्यस्तो लाग्दैन।
ओके, धमलाजीको सोमा जाने के छ विचार? धेरैजनाको इच्छा छ।
छ मलाई नै। अब उहाँले हामीलाई बोलाउनु भयो भने होइन जान्छौँ हामी।
जानुहुन्छ, तयार हुनुहुन्छ तपाईँ?
हजुर
अब तयार छु। पहिला हमला गर्नु भएन, अब गर्नुहुन्छ होला, बोलाउनु भयो भने इन्टरभ्यूमा।
इन्ट्रेस्टिङ त्यसो भए होइन,
हजुर,
हजुर।
एक्साइटेड हुनुहुन्छ।
एकदमै।
ओके, सँगै हुनुहुन्थ्यो सुटिङमा, के थियो तपाईँहरू धमलाजी हजुरहरू?
को उहाँ त त्यो कान्छा दाईको बेला एकचोटि लास्ट सुटिङको लास्ट डे आउनुभएको थियो होइन। अनि त्यो पनि अब त्यतिखेर अलिकति फुर्सद मिलेर होला, नभए त स्पोर्टमा आउनु भएन कहिले पनि।
प्रेजेन्टर ऋषि धमला भनेर आएको छन्, त्यो पनि हो।
हजुर हजुर
एक त लगानीकर्ता भइसकेपछि नाम मेबी लगानीकर्ताकोमै हो होला जस्तो लाग्यो मलाई होइन, भइसकेपछि त फिल्ममा देखिनुपर्ने के छ?
हजुर हजुर,
धमलाजी हुनुहुन्छ कि हुनुहुन्न गेस्ट एपियरेन्समा?
त्यो पनि ससुसमा तपाईँहरूले हुनुहुन्छ होला एक दुईवटा सर्टमा, त्यो तपाईँहरूले असोज 12 गते हेर्न पाउनुहुनेछ।
हुनुहुन्छ जस्तो लाग्यो मलाई। ओके,
बा सेकेन्ड हिरोमा पो हुनुहुन्छ कि?
हुनसक्छ है, त्यो जे पनि हुनसक्छ यहाँ।
हजुर, जे पनि हुनसक्छ, त्यो असोज 12 गते थाहा हुन्छ।
सो एउटा हामी सेगमेन्ट गर्छौँ होइन, तपाईँहरूलाई प्रश्न सोध्न मन लागिरह होला होइन, समुद्रजीलाई एलिजाले केही क्वेसन गर्न मन लागिरह होला, समुद्रजीलाई पनि एलिजासँग केही क्वेसन गर्न मन लागिरह होला। सो तपाईँ जर्नलिस्ट हुनुभयो भने एलिजाजीलाई तिनवटा प्रश्न के गर्नुहुन्थ्यो होला?
प्रश्न होइन, म त कहाँ जर्नलिस्ट होइन नि त, हिरो हो नि त म त एन्सर दिने पो हो त, सोध्ने होइन नि।
एकदमै ल, सिनमा तपाईँ यदि जर्नलिस्ट हुनुभयो भने होइन, तपाईँको अगाडि एलिजाजी हुनुहुन्छ होइन, तपाईँले प्रश्न सोध्नु पऱ्यो, के भनेर सोध्नुहुन्छ त?
हजुर हजुर।
सोध्नुहोस्।
मैले
हजुर, स्वागत छ एलिजाजी अनलाइन टिभीमा।
होइन, त्यो मलाई त्यो त उहाँले गर्नुहुन्छ,
किन मैले गर्ने?
त्यो त उहाँ, त्यही त
ओके, सुरुमा एलिजाजीले गर्नुहुन्छ नि त उहाँको अब
होइन होइन,
लेडिज फर्स्ट,
हल्का जिम
उहाँले हाम्रो लेडिज भन्दा पनि के अरे अब हिरो
उहाँले कस्तो राम्रो गर्नुहुन्छ
अनि जेमा पनि जेन्ट्स खोज्नु जिन्दै गर्नु।
भनेको हिरो हो नि।
होइन, उहाँले कस्तो दमदार तरिकाले होइन भनिदिनुहोस् भन्नुहुन्छ कि।
उहाँले त झनै कस्तो राम्रोसँग एकदम मिठो छ क्या उहाँको बोली, मेरो तीखो छ क्या, मान्छे ह्यान्डसम होइन, बोली झन् कस्तो राम्रो।
सोध्नुहोस् न, क्वेसन सोध्नु मन लागेको कुरा सोध्नुहोस् न उहाँलाई, के सोध्न मन लागिरहेको छ तपाईँको भित्र मनबाट, यो चाहिँ एलिजाको बारेमा मैले सोध्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो भन्ने टाइपको कुराहरू हुन्छ नि त, त्यो के सोध्नु मन लागेको छ सोध्नुहोस्। आज उहाँले एन्सर नदिई सुख पाउनुहुन्न।
हो, तपाईँ यो कपाल किन छोटो बनाउनु भएको तपाईँ?
त्यो अनि माइक यहाँ छ, तपाईँ यहाँ हुनुहुन्छ, किन यस्तो गर्दै हुनुहुन्छ समुद्रजी तपाईँ?
तपाईँको यो कपाल किन छोटो? फिल्ममा कतै लामो।
माइक अलिक राम्रो साथेर बोल्नुहोस् न, कम्फर्टेबल भएर त यहाँनिर राखेको।
ल ल ल ल ठिक छ कि सुनिहाल्छ भयो। यहाँ तार जोडेको छु उहाँसम्म, यहाँ राखेर बोले पनि सुनिन्छ कि।
म हाँसेको चाहिँ काट्नु लगाइदियो।
होइन, तपाईँको यो कपाल छ नि, होइन, कहिले छोटो कहिले लामो होइन, त्यो
हजुर,
देखिरहेको हुन्छु मैले।
एक हप्ता हप्तामा बढ्ने हो कि हप्तामा काट्छ, हप्तामा लामो हुन्छ, कसरी हुन्छ त्यो?
त्यो त लाइक अब कहिलेकाहीँ मलाई अलिक लामो कपाल मनपर्छ, मेरो बढ्दैन, त्यही भएर कहिलेकाहीँ विग राख्छु।
तपाईँ यति धेरै स्टाइलिस किन?
पुरा कपाल पनि एक्सटेन्सन होइन, चेन्ज गरिरहने होइन, ड्रेसअपदेखि लिएर हरेक कुरामा एकदमै कन्सियस क्या, एकदमै मेकअपदेखि लिएर होइन, म एकदम राम्रो हुनुपर्छ हिरोइन भइसकेपछि।
माइक यहाँ छ, तपाईँ यस्तो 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 गरेर बोलिरहनु भएको छ।
अनि आफूले आफूलाई यति धेरै मेन्टेन किन
अब एउटा हिरोइन भएपछि अलिअलि गर्नुपर्छ, त्यस्तो धेरै छैन।
छ उहाँको त म एकदमै देख्छु, म चाहिँ बरु यस्तो कुरामा अलिक पछाडि छु होइन।
क्रस क्वेसन हो यो।
अनि तपाईँ धेरै राम्रो हुनुहुन्छ नि त, तपाईँलाई केही गर्नै पर्दैन क्या।
अनि त्यसपछि होइन, ए तपाईँ किन खाना खानुहुन्न दुब्लाउनलाई? खाना कहिले खाएको देख्दिनँ क्या उहाँले, सुटिङमा पनि एक चम्चा अनि सबै फालिदिने होइन, त्यो किन? तपाईँ के शरीर बनाउने उसमा स्वास्थ्य बिगार्ने, स्वास्थ्य बिग्रिँदैन त्यस्तो गर्दा?
हुन्छ, यो चाहिँ अलिकति कडा क्वेसन गर्नुभयो तपाईँले।
होइन अब
होइन, मेन्टेन गरेर खाएको त्यस्तो नखाएको छैन, तपाईँले त्यस्तो लाग्यो।
होइन उहाँ त होइन, म चाहिँ कति धेरै खान्छु कि होइन, भोक लागेपछि अब कस्तो मलाई रिगार्ड लाग्छ
पातलो मान्छेलाई झन् धेरै भोक लाग्छ अरे।
होइन। त्यस होइन कि अब आफू कति धेरै खाँदाखेरि पनि एकछिनमा भोक लागिरहेको हुन्छ होइन। अनि छोरी मान्छेहरूले खाएको देख्छु कि म होइन, एक दुई चम्चाभन्दा खाँदैन होइन।
मेरो भेजा दुख्यो।
अनि त्यो कसरी अनि कसरी हिँड्छ कि त्यो दुई चम्चा खाएर भन्न थाल्छु क्या म, कसरी हिँड्छ, कसरी अड्डिन्छ, कसरी अब काम गर्छ होइन।
गरिरहेको छु, फिल्म सिद्धियो, अब रिलिज हुन आँटेको छ, गर्दो रहेछ।
त्यसपछि तपाईँको त्यसपछि खाने विचार होला कि उहाँको।
अब फिल्म सिद्धिएपछि धेरै खान्छु।
ल अब
मेरो काट्नु
अब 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 एलिजाजीको
कति कति धेरैवटा क्वेसन, कति धेरैवटा क्वेसन।
सोध्नुहोस्। अब तपाईँसँग धमलाजीको पनि त्यो के भन्छ त्यो क्वेसनहरू अब याद हुन्छ नि त होइन, तपाईँले त सो नि हेरिरहनुहुन्छ होला बेला बेलामा त्यो प्याटर्नमा गएर।
मलाई उहाँको क्यारिकेचर त गर्न आउँदैन होइन।
बडा क्वेसन त जो जिममा पनि हुन्छ कि
अनि समुद्रजी, तपाईँलाई आफ्टर मुभी गरेपछि एउटा हिरो बनेपछि तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई
लाइक स्टार के भइरहेछ,
हजुर, एउटा हुन्छ नि लाइक अब म स्टार हुँदैछु, मेरो फ्यान फलोइङ, अब ओहो समुद्र तिमी कस्तो क्युट ह्यान्डसम भनेर आउँछ होला मेसेज रिक्वेस्टहरू होइन, तपाईँलाई कस्तो लाग्छ हुन्छ नि त्यस्तो आउँदाखेरि, कतिको ह्याप्पी, कतिको मक्ख पर्नुहुन्छ?
आएकै छैन त्यस्तो अहिलेसम्म, क्युट भनेर अहिलेसम्म कसैले भने
म कमेन्ट गरिदिन्छु।
होइन, मैले देखिरहेको छु नि त, लाइक हुन्छ नि यो कमेन्टहरू युट्युबमा होइन, अनि अब
होइन,
अहिले कमेन्ट पढ्नुपर्छ हामीले युट्युबमा टेलरको।
तपाईँलाई कस्तो लागिरहेछ अब चाहिँ म स्टार बन्न आँटेँ भनेर?
छैन, स्टार बन्न लागेको छैन म होइन, अहिलेसम्म केही छैन, त्यो लक्ष्य नै छैन।
लक्ष्य नभएको भने तपाईँ यत्रो अघि भाषण गरिरहनु भएको थियो होइन, म यस्तो उस्तो भनेर, त्यो त अनि त्यो कहाँ त्यस्तो भन्नु मिल्छ समुद्रजी?
फ्यान फलोवर चाहिँ बढाएको छैन होइन। तपाईँको पो छ त कति धेरै फ्यान फलोवर, उहाँ कति धेरै छ।
मैले तपाईँलाई क्वेसन गरिरहेको छु एज अ जर्नलिस्ट, म तपाईँलाई क्वेसन, तपाईँ मेरो क्वेसनको एन्सर दिनुहोस् न, तपाईँ किन दायाँ बायाँ कुरा घुमाइरहनु भएको छ?
के भन्नुभएको अरे? मलाई त्यस्तो कमेन्टहरू त्यति धेरै आउँदै आउँदैन, कति थोरै थोरै आउँछ, एक दुईवटा के अरे आउँदैन। एकचोटि एउटा इन्टरभ्यू दिँदाखेरि आएको थियो होइन, कति धेरै मेसेजहरू आएको थियो इन्टरभ्यूमा चाहिँ, कस्तो नबोलेको, कति इनोसेन्ट त्यस्तै त्यस्तै आइरहेको थियो होइन। अनि नत्र त त्यसपछि त्यस
त्यही भएर इन्टरभ्यूमा नबोल्ने रहेछ कि, इनोसेन्ट कमेन्ट आउँछ नि त।
त्यही भएर कि होइन, केटाहरूको कस्तो हुन्छ क्या बानी होइन, लाइक अब केटीहरूको फ्यान फलोइङ कसरी बढ्छ, इनोसेन्ट हुने, क्युट हुने, हजुर होइन, लाइक त्यस्तो त्यस्तो हो।
अनि त्यसपछि
तपाईँको स्टाइल पनि त्यही हो।
होइन, त्यस्तो होइन, आउँदै आउँदैन के हेर्नु।
अब आजबाट आउँछ है ल।
ल नेक्स्ट क्वेसन के अरू अरू कति एउटै क्वेसनमा कति।
ओके, तपाईँले नि एन्सर आफै लामो लामो बनाएर दिइरहनु भएको छ अनि। ओके, अर्को क्वेसन। अनि लाइक हुन्छ नि, तपाईँको यो फिल्डमा आउनुभन्दा अगाडि तपाईँको एम के थियो, म के बन्छु भनेर तपाईँ के गरेर बसिरहनु भएको थियो?
मेरो त केही एमै थिएन, जे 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 हुन्छ राम्रैको लागि हुन्छ होइन, गर्दै गर्दै जाने, जेमा राम्रो हुन्छ त्यही गर्ने, जेमा राम्रो हुन्छ त्यही गर्ने सोच्थेँ।
सो तपाईँको के फ्युचरमा के गर्छ? ओके ल, अर्को क्वेसनको एन्सर तपाईँ एकदमै ट्रुली हर्टी हुन्छ नि, ल एकदमै ट्रु कुरा भन्नु है।
मायामा पर्नु भएको छ कि नै?
होइन, तपाईँको अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड भयो? एकदमै ट्रु है, यहाँबाट।
मलाई
ओके ल, 10 5 4।
मेरो गर्लफ्रेन्ड कि कतिवटा कहाँवटा हुनु थिएन, गर्लफ्रेन्ड नै थिएन।
सय भन्नु वटा होइन सय।
गर्लफ्रेन्ड होइन म चाहिँ कस्तो भने अब केटीहरूसँग बोल्थेँ अनि म चाहिँ धेरै नबोल्ने अनि अलिकति ऊ हुने भएर सबैले छोडेर जान्थेँ कि म। बोल्न चाहिँ बोल्न आउँथ्यो, यसो अलिअलि बोल्थ्यो, ए यो त नबोल्ने रहेछ, यस्तोसँग बोलेर के काम भन्थ्यो सबैजना।
एकदमै फेक कुरा कसैले पत्याएको छैन।
आउट।
ल
केटीहरूलाई त झन् शान्त हुने केटाहरू मनपर्छ।
होइन आजकल केटीहरू त्यस्तो मन पर्दैन रहेछ।
म धेरै नाइकी
मेरो साथीहरूको होइन कति धेरै ऊ छ, पुरा त्यो फटा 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 केटाहरूको चाहिँ होइन कस्तो राम्रो राम्रो गर्लफ्रेन्ड हुन्छ कि होइन, त्यो
ए यो सबै गफ हो, गफ गफ, कसैले पत्याउँदैन, सबै कमेन्ट आउँछ भरे, सबै फेक कुरा हो।
गर्लफ्रेन्डहरूले कमेन्ट हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु।
गर्लफ्रेन्डहरूले प्लिज कमेन्ट हेर्दै कमेन्ट गरिदिनु होला कि mister Samundra Pandit is very fake.
होइन कस्तो के भन्नुभएको आम्मो पुरै
फेक कुरा गर्ने तपाईँ झुट बोल्नु अनलाइन टिभीमा।
होइन होइन झुट बोलेको छैन।
अनलाइन टिभीमा आएर तपाईँ झुट बोल्दै हुनुहुन्छ, किन झुट बोल्दै हुनुहुन्छ?
भन्नुहोस् किन झुट बोल्दै हुनुहुन्छ?
जनता जान्न चाहन्छ तपाईँ किन झुट बोल्दै हुनुहुन्छ?
अनि त्यसपछि किन छोडेर मेरो गर्लफ्रेन्डले किन छोडेर
तपाईँले अहिले भर्खर गरेको कुरा एकदमै झुट र गलत कुरा बोल्दै हुनुहुन्छ समुद्रजी।
त्यसो भए गर्लफ्रेन्डले किन छोडेर गई?
किन छोडेर गयो गर्लफ्रेन्डले? ल ल त्यस्तो उ भइदियो भए त म अलिक फटा होइन पुरा आजकल केटीहरूले पुरा
होइन, उहाँले गर्लफ्रेन्ड बनाउनु भयो होला, एउटा उहाँ एक महिना चलाउनु भयो होला, अनि अर्को अलिकति इनोसेन्ट होला।
आम्मा होइन यस्तो हुँदो रहेछ क्या, पुरा गाँजा खाने केटाहरू होइन ऊहरूको चाहिँ कस्तो राम्री राम्री गर्लफ्रेन्ड हुन्छ होइन।
देख्नुभयो तपाईँले उहाँले कति झुट बोल्दै हुनुहुन्छ भन्ने कुरा देख्नुभयो।
अनि आजकलको यस्तो सोझो सोझो मान्छेहरू आजकलका केटीहरूलाई मन पर्दैन कि।
एउटा कुरा समुद्रजी, एउटा ड्रग एडिक्ट होस्, लभर भनेको लभर हुन्छ, ड्रग एडिक्ट भए पनि जे भने माया भन्ने कुरामा ड्रग एडिक्ट तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
हो नि, अनि
तपाईँले एउटा कुरा कस्तो यो कुरा के कुरा गर्नुभएको यो अहिले भर्खर?
कस्तो कुन कुरा होइन त्यस्तै देखिरहेको थियो।
जे पाइ त्यही भन्ने।
जे पाए त्यही भन्ने, तपाईँ आफू त्यस्तो छ भन्दैमा तपाईँ जे पाए त्यही भन्ने।
होइन होइन त्यो त्यो ल केटाहरूको देखेको नि त मैले, उसको कति धेरैवटा गर्लफ्रेन्ड हुन्छ कि फेरि।
यति भनेपछि तपाईँले बुझ्नुभयो होला कि यो मान्छे अब यो समुद्रजी भनेको होइन कतिको बाटो र कतिको धेरैवटा गर्लफ्रेन्ड भएको मान्छे यस्तो अब ट्यालेन्टेड के, भेरी फरवर्ड के, बाफ्रे।
त्यसो झुट बोल्न पाइँदैन होइन।
होइन खोइ कसैले पत्याउँदैन के गर्नु
ऊ त्यो धेरैवटा गर्लफ्रेन्ड भएको मान्छे त्यसै भन्छ क्या, म धेरै इनोसेन्ट छु, कसैले पत्याउँदैन, मेरो गर्लफ्रेन्डै छैन, I don't have, म सिङ्गल छु, कसैले पत्याउँछ?
होइन।
No way.
कसैले पत्याउनेवाला पनि छैन तपाईँको कुरा।
डेन्जर
सो पक्कै पनि एकदम रमाइलो भइरहेछ। र अनुरागको केही कमेन्ट पढ्छौँ हामी।
हजुर
युट्युबमा आएको केही कमेन्टहरू छ। के भन्नुभएको छ? Eliza Gautamji looking pretty throughout the trailer, all the best भन्नुभएको छ एकजना साथी।
thank you.
युट्युबभरि सबै उहाँको कमेन्ट मात्रै छ कि उहाँको कति धेरै फ्यान फलोवर्स छ अरे।
अल the best सबैलाई रे, तपाईँलाई पनि मुस्ते।
होइन
यो फुल मुभीको पर्खाइमा को को हुनुहुन्छ भनेर आउनु भएको छ अर्को फेरि होइन।
हामी सबैजना
फिल्म त राम्रो जस्तो लाग्छ मलाई त, हेर्नु पर्ला जस्तो छ एकचोटि सबैले भन्नुभएको छ होइन।
सबैले हेर्नुपर्छ।
हेर्नै पर्छ यो फिल्म त।
सो हामी सबैले एकचोटि यो मुभी हेर्नुपर्छ। म त अलवेज हेर्छु, ओन्ली फर you Eliza cease भन्नुभयो, एलिसा लेख्नु भएको छ उहाँले चाहिँ होइन, एलिसा लेख्नु भएको छ। So married woman specially for your those जसले आफ्नो बिहेपछि सपनाहरूलाई दबाएर राख्दैन अरे होइन।
हजुर
तपाईँ अब इन्सपायरको त्यो स्रोत पनि भइरहनु भएको रहेछ यसबाट लाग्न सक्छ।
thank you.
So congratulations team, best of luck Rishi Dhamala and wife भन्नुभएको छ। समुद्रलाई गयो।
उहाँको धेरै छ, तल तल छ कति केटीहरू है, कति छ धेरै।
छैन उहाँहरूको त्यत्रो पपुलर त्यत्रो फ्यान फलोवर्स भएको मान्छेहरू
त्यही त,
Okay, so loving, so loving video दामीलाई।
अघिदेखि फुर्सद छैन उहाँको। मेरोमा त एउटाको पनि आउँदैन, केही आउँदैन।
अब म गएर गरिदिन्छु डबल।
बिचरा उहाँ पछि पर्छ र मेरो सबै छोडेर।
अर्कोले प्रताप दासको साउन्ड मन पर्यो भन्नुभएको छ होइन। प्रेम गीतको कथा जस्तै अनुराग अनु र रागको कथा अनु फिल्ममा देखिन खोजेको जस्तो छ। यद्यपि एलिजा गौतमजीको अभिनयलाई मान्नुपर्छ, त्यसलाई हेर्दा त फिल्म राम्रो छ कि जस्तो लाग्छ। Best of luck Anurag team भन्नुभएको छ है।
Thank you.
गाह्रो भयो जस्तो छ, कमेन्टै भेटाउँदिनँ त मैले समुद्रको।
छ कति धेरै छ,
छैन कि मेरो छैन, त्यत्रो सङहरू आयो
नरौ न छ। मेरो त हाँसेको सबै काट्नु है,
के रोएर सबै आउने हो र कमेन्ट कस्तो कुरा गरेको।
प्लिज कसैले कमेन्ट गरिदिनुहोस्।
मेरो सबै काट्ने हाँसेको।
एलिजाजीको एक्टिङ सोचेको भन्दा राम्रो लाग्यो, क्युट देखिनु भएको छ। All the best Rishi Dhamala and एलिजाजी। पीडा हेर न, रोइसक्यो मान्छे।
म त बस्दिनँ यहाँ।
हिरो कति राम्रो रे नाकले।
ला
हेर्नु त मेरो बिल्ला उडाएको
साँच्ची हो, हिरो कति राम्रो एन्ड हिरोइन नि राम्रो लाग्यो भनेर आउनुभएको छ है।
ल हेर मेरो कस्तो बिल्ला उडाएको,
यस्तो आफ्नै हिरोको बेइज्जत गर्छ नि मान्छेहरू।
ल कस्तो खुसी भएको तिम्रो कमेन्ट आयो भनेर म यहाँ हाँसिरहेको छु।
उफ, धेरै आइरहेछ होइन कमेन्ट। सो या समुद्र, म कमेन्ट पढ्दाखेरि समुद्रजीलाई गाह्रो होला जस्तो भइसक्यो होइन। तपाईँको पनि आइरहेछ, म नपढ्दा मात्रै हो कि।
नपढौँ कमेन्ट नपढौँ इन्टरभ्यू
हिरोको लुक्स कस्तो राम्रो बनाएको छ, कति क्युट, मैले कति पढिरहेको छु, कस्तो मान्छे होला।
अनि कमेन्ट आइरहेछ, म पनि गएर गरिदिन्छु। हाम्रो क्यामेरा भाइलाई पनि, म सरोजलाई पनि भन्छु कमेन्ट गर्न।
होइन छ, पढ्नु न त्यहाँ कति छ तल तल।
गाह्रो भइसक्यो, गरम भइसक्यो होला होइन?
उता कोक फेन्टा छ अलिक खा।
सो यत्रो राम्रो कमेन्टहरू पाइराख्नु भएको छ होइन, सोच्नु भएको थियो फिल्म क्षेत्रमा अब म आउँदाखेरि यतिको राम्रो कमेन्टहरू पाउँछु के थियो?
हजुर, अलिकति मलाई के थियो भने लाइक हुन्छ नि, म जस्ट अब 22 क्रस होइन, 22 वर्षको भए पनि मेरो छिटो बिहे भयो, दुइटा बच्चा बच्ची भयो होइन। मलाई चाहिँ के डाउट लागेको थियो नि, लाइक अब अरू हिरोइन सिङ्गल, अब एउटा बच्चा नभइकन अब लाई हेर्ने नजर र मलाई फरक हुन्छ होला, अनि मलाई एक्सेप्ट गर्दैन होला पब्लिकले, अडियन्सले होइन। अनि ला म के गरौँ, मेरो आफ्नो एम त छ फ्युचर, अब मैले यही फिल्डमा केही गर्छु भनेर होइन आएको छु। अनि मलाई अलिकति कस्तो डाउट लाग्थ्यो क्या, ला मलाई एक्सेप्ट नगर्ने हो कि दुइटा बच्चाको आमा, अब एज जतिसुकै होस् न, बच्चा भएपछि एउटा हेर्ने नजर हुन्छ नि त हाम्रो जुन अब नेपाली समाजमा होइन, ए दुइटा बच्चाको आमा होइन बिहे नै गर्नु हुँदैन भनेर होइन।
फरक भन्छ। अझ ग्ल्यामर इन्डस्ट्रीमा बिहे नै गर्नु हुँदैन त्यो टाइपको कुराहरू आइरहेको हुन्छ, तर अहिले चाहिँ त्यस्तो छैन।
अनि मलाई चाहिँ कस्तो अहिले चाहिँ धेरै खुसी लागिरहेछ क्या, म अनि धेरै नै खुसी छु आज यो ट्रेलरले एकदम रेस्पोन्स राम्रो पाइरहेछ अनुरागले होइन। होप सो यस्तै गरी यो ट्रेलर जसरी अब आज राम्रो भइरहेको छ, असोज 12 गते नि यस्तै गरी योभन्दा राम्रो होस् भन्ने मलाई एकदमै होप गरिरहेको छु, सोचिरहेको छु।
सो एकदम लामो इन्टरभ्यू भयो जस्तो लागिरहेको छ मलाई होइन। सो तपाईँहरूको डायलग छ त, रुमाल चाहिँ किन झार्नु भएको त्यसरी? कुच्दिने अर्काको रुमाल होइन?
मैले होइन नि, उहाँले हो, उहाँलाई सोध्नु नि त्यो।
उहाँले कुच्दिनु भएको किन कुच्दिनु भएको तपाईँले त्यसरी?
एकदमै फिल्ममा उहाँ अलि सन्की हुनुहुन्छ क्या।
उहाँले रिस उठाउनु भयो अनि त्यही भएर कुल्चिदिएको।
ओके, सो फिल्मको डायलग एकदमै ट्रेलरमा नभएको डायलग बोल्न मिल्छ भने अझ बेस्ट हुन्छ होला।
हजुर, उहाँले एकदम उहाँले अँ हुन्छ।
ट्रेलरमा भएकै बोलौँ न है, त्यही होइन, रुमाल कुल्चेको वाला कता क्यामरामा हेरेर कि उता हेरेर
रुमाल त चाहिँदैन नि केल्सीलाई, उता हेरेर फिलका साथ एक्सन कटमा
हो? अनि अब डाइरेक्टर बनिदिनु न त,
के के भन्नुपर्छ अरे?
एक्सन।
3 2 1 एक्सन।
त्यो के हुँदैछ
बा क्या हँसाइ छ।
मतलब त्यही थियो डायलग।
होइन?
होइन, ऊ हाँस गरेर हाँसिरहेको थियो नि।
ओके,
कस्तो हाँस उठिरहेको छ होइन, रिसाउनु पर्ने छ यहाँ, कसरी रिसाउनु हो कि
कलाकार भएपछि जस्तो सुकै सिचुएसनमा पनि
सेकेन्ड सेकेन्डमा बदलिने
पुरा।
मुड चेन्ज तुरन्त।
मोड चेन्ज, डिरेक्टर अगाडि छ त्यस्तो गर्ने
त्यही भएर
मेरो रुमाल किन टेकेको?
भुइँमा फालेपछि टेकिँदैन।
आँखा हेरेर हिँड्नु सक्दैन, दुईवटा आँखा किन राखे?
ओ मिस्टर बढी बोल्ने होइन है फेरि अहिले।
जानु होला क्या। सो पक्कै पनि एकदम रमाइलो भइरहेछ। असोज 12 गते आउन अझै एक महिना बाँकी छ होइन?
हजुर, एक महिना छैन अझै।
सो
हजुर
टाइम मतलब 20-25 दिन बाँकी छ।
हजुर हजुर।
सो पक्कै पनि हामी अरू इन्टरभ्यू अरू कुराहरू पनि गर्नेछौँ अरू अरू भेटमा। सो अन्त्यमा तपाईँलाई मन पराउनु हुने दर्शकहरू हुनुहुन्छ, समुद्र के भन्न चाहनुहुन्छ तपाईँबाट?
भर्खरै हाम्रो अब ट्रेलर रिलिज भएको छ होइन। अब फ्यान फलोवर्स त त्यति धेरै छैन मेरो।
फलो गर्नु भन्नु न।
अनि त्यसो धेरै माया गर्ने मलाई मान्छे हुनुहुन्न नि त, अनि उहाँको धेरै हुनुहुन्छ। अनि
ओके, यो कमेन्ट अब यो इन्टरभ्यूमा पक्का समुद्रलाई धेरै माया आउनेवाला छ।
प्लिज मलाई माया गर्ने दर्शक पनि उहाँलाई जानु होला, उहाँको धेरै छ कि, उहाँ त्यसै भन्नुहुन्छ।
अनि त्यसपछि
त्यो देखाउँदैन के हुने मान्छेले होइन।
त्यो देखाउन हो त्यस्तो हुँदैन। अघि भन्नुभयो नि जुन आफ्नो गर्लफ्रेन्डको कुरामा होइन, उहाँ त्यस्तै हुनुहुन्छ क्या सबै।
होइन होइन सबै कुरा चेक गर्दा थाहा भइहाल्छ नि। उहाँको फ्यान के अरे फ्यान पेजमा जानु 1 लाखभन्दा माथि छ, अनि त्यसपछि फेसबुकमा जानु 50,000भन्दा माथि छ,
अति के छ अति।
अनि त्यत्रो धेरै छ।
जलन कति भएको छ
अनि सँगै के अरे अब डेब्यु गरेको छ अब होइन, उहाँ त अब पहिल्यै पपुलर मान्छे हो नि त उहाँ होइन।
उसको चर्चा कहाँ छ होइन? त्यस्तो कहाँ त्यस्तो एउटा टिप्स दिनु तपाईँले, यो एउटा टिप्स दिनु पर्दैन समुद्रजीलाई, आफू मात्र चर्चामा
उसको युट्युबमा चाहिँ कति राम्रो राम्रो कमेन्ट हुन्छ।
त्यही उहाँ अलिकति आफू मात्रै
हुने कस्तो कुरा गर्नु,
उहाँको हेर्नु फ्युचरमा होइन, हाम्रो
धेरै स्टाइलिस हुनुहुन्छ कि
यस्तो गर्नु समुद्रले भन्नुपर्छ।
फ्युचरमा होइन, उहाँलाई भेट्नै गाह्रो। तपाईँले आज जसरी इन्टरभ्यू लिनुभएको छ नि, प्लिज समुद्र चाहिँ के अरे आज एउटा इन्टरभ्यू लिनु, ए म्यानेजर ल मेरो आज सुटिङ छ अर्को महिना दिन्छु भन्दै होइन, त्यस्तो दिन आउँदैछ कि उहाँको।
होइन, उहाँको त्यस्तो होला होइन, उहाँले त्यस्तो गर्नुहुन्छ। उहाँले के अरे होइन, कति उहाँ सुटिङ स्पोटमा त उहाँलाई 2-3 घन्टा कुरेर बस्नुपर्छ, त्यस्तो मान्छे उहाँ त्यस्तो बिजी होइन।
ए भगवान्, यो चाहिँ होइन है प्लिज, यो अति हो अति छ्या
त्यस्तो हामीलाई थाहा छैन। म चाहिँ होइन पुरा टाइममा गयो बसिरह्यो, उहाँ कहिले नआउने, फोन नउठाउने, चाँडो चाँडो रिसाउने प्रोड्युसर भएर कति फाइदा उठाउनुहुन्छ उहाँले।
छ्या, त्यस्तो चाहिँ होइन है प्लिज न गलत
तपाईँले त्यस्तो दमन गर्ने त्यसो भए
मलाई सबैजनाले भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन।
भन्नु न।
होइन उहाँ प्रोड्युसर भएर पनि धेरै सजिलो भयो उहाँलाई होइन।
छ्या, यो अति हो है अति छ्या।
अनि त्यसपछि अब डेब्यु हिरोलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ कि सुरु सुरुमा।
आमा यस्तो गलत, सबै गलत हो, त्यसमा 10% मात्रै साँचो होला छ्या।
तपाईँले दमन गर्ने, पुरुष दमन गर्ने यसरी।
अति अति छै, गलत हो, कसैले नपत्याउनु।
होइन, उहाँको एटिट्युडबाट थाहा हुन्छ त्यो।
ल हे भगवान्, छ्या।
भनेपछि भन्यो भने सकियो उहाँ, कसैले जित्न सक्दैन उहाँलाई।
ल ल भनिराख ल।
मैले बिदा माग्नु भनेको।
अब त्यही हो, अब त्यही हो, अब त्यही हो।
ओके समुद्र, ओके म समुद्रको साटो मै भनिदिन्छु, उहाँलाई कमेन्ट गर्नु होला, उहाँको कामलाई रेस्पोन्स दिनु होला होइन। सो
हजुर, भर्खरै ट्रेलर रिलिज भएको छ, 1 घन्टा भएको छ हाम्रो ट्रेलर रिलिज भएको। अनि हजुरहरूले OSR डिजिटलमा गएर अनुरागको ट्रेलर हेर्न सक्नुहुनेछ। कस्तो लाग्छ please like, comment and share गर्न नबिर्सिनु होला। अनि असोज 12मा अनुराग आउँदैछ, त्यो बिचमा फेरि हामी आउँदैछौँ।
एकदम बिचमा हामी आउँछौँ, हाम्रो काम नै बिचमा आउने हो।
Thank you. हजुर,
सो पक्कै पनि चलचित्रको सफलताको अहिले पनि शुभकामना दिन चाहन्छु। ट्रेलर ट्रेन्डिङमा पनि पुगोस्, यसको पनि शुभकामना।
thank you. हजुर हजुर,
Thank you.
हस्, thank you so much तपाईँलाई।
thank you so much, bye bye.